नेपाली कांग्रेसका नेता गगन कुमार थापाले प्रधानमन्त्री केपी ओली चौतर्फी कुरा सुनेर विकासका एजेन्डालाई गलत अर्थ लगाएका छन्। उनले मुलुकको समृद्धि र विकासप्रति ओलीको बुझाइ 100% गलत रहेको बताए। कांग्रेसको पाल्पा काठमाडौँ सम्पर्क समितिले तेस्रो अधिवेशनलाई शनिबार सम्बोधन गर्दै नेता थापाले मुलुकलाई राजनीतिक स्थायित्व दिएर नभई लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाएर मात्रै नेपालको मुहार फेरिन सक्ने बताएका हुन्। उनले भने, प्रधानमन्त्रीको बुझाइमा समस्या छ, राजनीतिक स्थायित्वले होइन, लोकतान्त्रिक संस्थालाई मजबुत बनाएर मात्रै नेपालको मुहार फेर्न सकिन्छ। विकासप्रति प्रधानमन्त्रीको बुझाइमा फरक भएकाले व्यवहारमा फरक भएको भन्दै उनले लोकतान्त्रिक संस्थालाई बलियो बनाउने पहिलो शर्त संविधानको पालना भएकाले त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्।